र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। युवा महारानीको नृत्य प्रस्तुत गरेर, राम्रो नृत्य सुन्दर प्रस्तुत गरेर सबैलाई यसमा म क्षमाप्रार्थी छु। हाम्रा अभिभावकज्यूहरूले यहाँ निकै सुन्दर नृत्य प्रस्तुत गरेर जानुभएको छ। उहाँहरूलाई सर्टिफिकेटको, प्रमाणपत्रको व्यवस्था हामीले गरेका छौँ। अगाडि बढाउनको लागि हाम्रा उद्घोषक मित्रलाई म अनुरोध गर्दछु।
आइदिनु हुनलाई अनुरोध गर्दछु। यसै गरी मोरङ प्याब्सनका सहकोषाध्यक्ष केदार पौड्यालज्यू, उहाँलाई पनि मञ्चमा आउनको लागि म अनुरोध गर्दछु। यसै गरी नागरिक समाज सुन्दर रैचा वार्ड नम्बर 7 की संयोजक शारदा न्यौपानेज्यू, उहाँलाई पनि यो मञ्चमा आइदिनु हुनको लागि म अनुरोध गर्दछु। यसै गरी सफल सिद्धार्थ स्कुलका प्रिन्सिपल श्री राजन लम्साल सर, उहाँलाई पनि मायाको चिनो ग्रहण गर्नको लागि मञ्चमा अनुरोध गर्दछु। अधिकारीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनलाई म अनुरोध गर्दछु। यसै गरी
का लागि कक्षा 10 का छात्राहरूलाई धेरै धेरै।
र मेरा प्यारा प्यारा साथीहरूमा म यसै विद्यालयको कक्षा 8 मा अध्ययन छात्रा प्रशंसा श्रेष्ठको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको यस अभिभावक दिवस कार्यक्रमका अवसरमा मलाई पनि यस मञ्चमा आमन्त्रणा गरेर आफ्ना विचारहरू राख्न दिनुभएकोमा म विद्यालयप्रति आभारी छु। र मेरो वक्तृत्वको शीर्षक रहेको छ 21औँ शताब्दीमा कृत्रिम बौद्धिकता, यसको फाइदा तथा बेफाइदाहरू। के हो त कृत्रिम बौद्धिकता भनेको? यो कसरी चल्छ? यसले के कस्ता कामहरू गर्छन्? यसका फाइदा तथा बेफाइदाहरू के के हुन्? र यसले समाजमा पारेका सकारात्मक तथा नकारात्मक असरहरू के के छन् भन्ने विषयमा म आफ्ना विचारहरू राख्न गइरहेको छु। सभाध्यक्ष महोदय, कृत्रिम बौद्धिकता भनेको कुनै पनि कम्प्युटर वा मेसिनलाई मानिसले जस्तो सोच्न। सभाध्यक्ष महोदय, कृत्रिम बौद्धिकता भनेको कुनै पनि कम्प्युटर वा मेसिनलाई मानिसले जस्तो सोच्न, सिक्न र निर्णय गर्न सक्षम बनाउने एउटा प्रविधि हो। आजको आधुनिक युगमा एआई हाम्रो दैनिक जीवनको महत्त्वपूर्ण भाग बन्दै गएको छ। मोबाइल फोन, इन्टरनेट, अनलाइन सेवा, शिक्षा, स्वास्थ्य, यातायात आदि जस्ता धेरै क्षेत्रहरूमा एआईको प्रयोग भइरहेको छ। शिक्षा क्षेत्रमा एआईले विद्यार्थीहरूलाई धेरै सहयोग पुर्याएको छ। अहिले विद्यार्थीहरूले अनलाइन कक्षा लिन सक्छन्, आफूले नजानेका कुराहरू सिक्न सक्छन् र विभिन्न शैक्षिक एप तथा वेबसाइटहरूको प्रयोग गरेर आफ्नो ज्ञान बढाउन सक्छन्। यसले पढाइलाई अझै प्रभावकारी बनाउने गर्दछ। स्वास्थ्य क्षेत्रमा पनि एआईको ठुलो योगदान छ। अस्पतालहरूमा रोग पहिचान गर्न, उपचार योजना बनाउन र मेडिकल डाटा विश्लेषण गर्न एआईको प्रयोग भइरहेको छ। यसले चिकित्सकलाई छिटो र सही निर्णय गर्न मद्दत गर्दछ। यातायात क्षेत्रमा पनि एआईको प्रयोग बढ्दै गइरहेको छ। स्मार्ट ट्राफिक प्रणाली, स्वचालित गाडीहरू र विभिन्न नेभिगेसन एपमा एआईको प्रयोग गरेर यात्रालाई सुरक्षित र सहज बनाइँदैछ। तर एआई गर्नुपर्छ र नराम्रा कार्यहरूलाई कहिले पनि आत्मसात गर्नु हुँदैन। र सम्पूर्ण अभिभावकज्यूहरूमा पनि म सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि आफ्नो बालबालिकामा यस्तो कुरामा ध्यान दिनुहुनेछ भन्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। गर्नुपर्छ संसारको सही सदुपयोग, गलत कार्य गरेर गर्नुहुन्न दुरुपयोग। असल कार्य गरे असल ज्ञान पाइन्छ, खराब कार्य गरे सधैँ पछुताउनुपर्छ, खराब कार्य गरे सधैँ पछुताउनुपर्छ। हस्त, धन्यवाद।
धन्यवाद।
ज्ञानज्योति इङ्ग्लिस स्कुल, उहाँलाई अगाडि मञ्चमा आइदिनु हुनका लागि अनुरोध गर्दछु। यसै गरी अर्को व्यक्ति हुनुहुन्छ सञ्जीव बुढाथोकी, उहाँलाई पनि यही बेहोराको प्रशंसा पत्र छ। प्रशंसा पत्र, लेटर अफ एप्रिसिएसन, दिल्ली प्रसाद लामिछाने, सन्दर्भ रहेछ 7। आज मिति 82 साल चैत्र 4 गते बुधबारका दिन ज्ञानज्योति इङ्ग्लिस स्कुलद्वारा आयोजित 28औँ वार्षिक उत्सव तथा अभिभावक दिवसको पावन अवसरमा यहाँ पूर्व शिक्षकको रूपमा कार्य गरी विद्यालयलाई गर्नुभएको सहयोगको उच्च मूल्याङ्कन गर्दै यहाँको उत्तरोत्तर प्रगतिको कामनासहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। सरलाई पनि मैले यहाँ मञ्चमा बोलाएँ।
Drama student, please turn off the mic. Drama student, please turn off the mic.
र प्रशंसित हुनुहुने महानुभावहरूलाई उत्तरोत्तर प्रगतिको शुभकामना गर्दै आउँदो दिन सुखमय बनोस्।
काममै व्यस्त हुनुहुन्छ। त्यसै बखतमा छोरा उज्जवल विद्यालयमा चित्रकला प्रतियोगितामा प्रथम भई आफूले जितेको मेडल र सिल बोकी घरमा आउँदा कस्तो दृश्य हुँदो रहेछ त, हेरौँ एकचोटि। अबको पालोमा दृश्य 1, आधुनिक घरको मौन कोलाहल।
मम्मी, मम्मी, हेर्नुहोस् न, आज मैले मेरो परिवार शिक्षकमा ड्रइङ बनाएर फर्स्ट प्राइज जितेँ। सरले भन्नुभएको मेरो ड्रइङ बनाउने तरिका साह्रै राम्रो छ अरे।
ए हो, ल ल, राम्रो छ त, दराजमा लगाएर राखिदे।
हेर्नुहोस् न, उज्जवलको बाबा कस्तो कमेडी भिडियो मैले फरवर्ड गरिदिएको छु, हेर्नुहोस् त।
एकछिन है सरिता, यहाँ अफिसको ग्रुपबाट म्यासेज आएको आएछ, यो डकुमेन्ट नपठाए त छुट्टै छैन। छोरा उज्जवल, त उता गएर होमवर्क गर त जा, डिस्टर्ब नगर।
बाबा, एक मिनट मात्र हेरिदिनुहोस् न, यहाँ मैले त यो पिक्चर, यो चित्रमा तपाईँले मलाई बोकेको बनाएको छु।
हुन्छ नि बाबा, म बिजी छु भनेको सुन्नुहोस् त। तँलाई चाहिने मोबाइल, ल्यापटप, महँगो स्कुल सबै दिएकै छ त, अरू के चाहियो तँलाई? जा भित्र गएर गेम खेल।
ए बाबु रमेश, छोराले के भन्न खोजिरहेछ सुन्न। यो खबरले त तिमीहरूको कान र धुरै टालिदिएछ।
ए आमा, तपाईँको पालाको कुरा नगर्नुहोस् न, जमाना कहाँबाट कहाँ पुगिसक्यो, अहिले सबै कुरा यही फोनमा हुन्छ। ए गएँ म।
तर मम्मी, यो मोबाइलमा मेरो लागि अलिकति पनि ठाउँ छैन। आमा, जाउँ हामी छतमा गएर तारा गनौँ, यहाँ त मान्छेभन्दा धेरै मेसिन बोल्दो रहेछ।
Scene 2. Participant, please change the scene. दर्शकहरू कृपया धैर्य धारण गरिदिनु होला।
उज्जवल, भोलि त अभिभावक दिवस, प्यारेन्ट्स डे। मेरो मम्मीले त प्यारेन्ट्स डेको लागि भनेर एकदमै नयाँ कपडा किनिदिनु भएको छ। तिम्रो मम्मीले चाहिँ तिम्रो कपडा किनिदिनु भयो कि भएन?
किनिदिनु भयो।
अनि साँच्ची तिम्रो मम्मी भोलि आउनुहुन्छ कि आउनुहुँदैन प्यारेन्ट्स डेमा?
आउनुहुन्छ होला, तर शरीर मात्र, मन त उहाँहरूको मोबाइलमै हुन्छ। मलाई त लाग्छ कि म हराएँ भने पनि उहाँहरूको फेसबुकमा मेसेज नआउन्जेल थाहै पाउनुहुन्न होला।
उज्जवल, यति सानो उमेरमा यति ठुलो कुरा के भयो बाबु?
सर, के म पनि मोबाइल जस्तै बन्न सक्दिनँ? यदि म मोबाइल भएको भए आमाले मलाई दिनभर बोक्नुहुन्थ्यो, बाबाले मलाई सफा राख्नुहुन्थ्यो, मलाई मेरो चार्ज सकिँदा चिन्ता गर्नुहुन्थ्यो। तर म मान्छे पो भएँ, कसैलाई वास्तै छैन।
शिक्षक मौन रहन्छन्। यो विद्यार्थीले सोधेको प्रश्नमा शिक्षकले उत्तर दिन नसकेको खण्डमा अब यही समयमा टिफिन हुन्छ र शिक्षक र उज्जवलको साथी सिनबाट बाहिर हुँदैछ। Teachers and other students, please out from the scene. यस प्रकार रहेको छ। प्यारो भगवान, सबैले भन्छन् तपाईँले मागेको कुरा पुर्याइदिनुहुन्छ। मलाई खेलौना चाहिँदैन, मलाई चक्लेट चाहिँदैन, मलाई केही महँगा चिज चाहिँदैन। मलाई त केवल मेरो मम्मी बाबाको लागि एक जोर नयाँ आँखा र एक जोर नयाँ कान चाहिन्छ। यस्ता आँखा जुन आँखाले मेरो खुसी हेरोस्, म रोएको हेरोस्, मेरो हरेक क्रियाकलाप हेरोस्। यस्ता कान जसले फेसबुकका नोटिफिकेसन होइन, मेरो हाँसोलाई सुन्न सकोस्, मेरो पीडालाई सुन्न सकोस्, मेरो खुसीमा स्याबास छोरा भनेर भन्न सकोस्। भगवान, सक्नुहुन्छ भने मलाई मोबाइल बनाइदिनुहोस्, होइन भने मेरो मम्मी बाबाको मोबाइल फुटाइदिनुहोस्। म घरमा भएर पनि टुरो जस्तो भएको छु, मलाई मेरो बाबा आमा फिर्ता गरिदिनुहोस्। भगवान, बिन्ती छ, मलाई मेरो बाबा आमा फिर्ता गरिदिनुहोस्। यति चिठी लेखेपछि उज्जवल सिन क्लासबाट बाहिर जान्छ र त्यही बखतमा शिक्षकले चिठी देखि सो चिठी पढी उज्जवलको बाबालाई सम्पर्क गर्नुहुन्छ र तुरुन्तै विद्यालयमा उपस्थित हुनका लागि आग्रह गर्नुहुन्छ।
हेलो रमेशजी, भोलि स्कुलमा एउटा सानो मिटिङ छ।
हेलो, हजुर हजुर,
भोलि स्कुलमा एउटा सानो मिटिङ छ, तपाईँ र तपाईँको मिसेस कृपया भोलि स्कुल आइदिनु होला।
हुन्छ सर, बिहानै आउँछौँ हामी।
ल हस् त, धन्यवाद।
धन्यवाद। तेस्रो दिन अभिभावक।
नमस्ते।
सरिताजी, नमस्ते रमेशजी, नमस्ते प्रिन्सिपल म्याम।
नमस्ते।
आज मैले तपाईँहरूलाई तपाईँको छोराको रिजल्ट देखाउन आएको होइन। आज म तपाईँले यस्तो ऐना देखाउन आएको छु कि जसमा हजुरहरूले आफ्नो अनुहार चिन्नुहुने छैन।
पर्खनुहोस्, मैले उज्जवललाई भगवान्ले लेखेको चिठी तपाईँहरूलाई पढेर सुनाउने छु। प्यारा भगवान, सबै भन्छन् तपाईँले तर म अलिक फरक माग्न आएको छु। मलाई खेलौना चाहिँदैन, चक्लेट पनि चाहिँदैन, किनकि मेरो घरमा यी सबै त छन्। तर मलाई माया गर्ने समय छैन। मलाई त केवल एउटा आँखा र एउटा कान चाहिएको छ। यस्तो आँखा जसले मोबाइलको स्क्रिन भन्दा एकछिन मेरो अनुहार हेर्छ। म दिनभर कुरिरहन्छु। आज त मम्मीले हेर्नुहुन्छ होला, तर उहाँको आँखा सधैँ फोनमै अड्किन्छ। यस्तो कान जसले अफिसको काम र फेसबुकको भन्दा मेरो सानो आवाज पनि सुन्छ। म बाबा भनेर बोलाउँदा उहाँ भन्नुहुन्छ, एकछिन काम छ भगवान्, त्यो एकछिन कहिल्यै सक्दैन। म बुझ्छु उहाँहरू मेरो लागि काम गर्नुहुन्छ, मेरो भविष्य बनाउन व्यस्त हुनुहुन्छ, तर भगवान् मेरो मन त खाली हुँदैछ नि। म घरमै छु तर कसैले मलाई खोज्दैन, कसैले मेरो कुरा सुन्दैन। कहिलेकाहीँ म आफैलाई सोध्छु, के म मोबाइल भन्दा पनि कम महत्त्वपूर्ण छु? यदि सकिन्छ भने मेरो मम्मी र बाबाको मोबाइल फुटाइदिनुहोस्। उहाँ मलाई नै एउटा एप बनाइदिनुहोस् जसलाई उहाँहरूले दिनमा धेरैपल्ट खोल्नुहुन्छ, हेर्नुहुन्छ र मलाई माया गर्न बिर्सिनुहुन्न। भगवान्, मलाई केही चाहिँदैन, बस मेरो मम्मी र बाबा पहिले जस्तै फिर्ता गरिदिनुहोस् न। म अझै पनि उहाँहरूको काख कुर्दैछु, प्लिज।
रमेशजी, सरिताजी, तपाईँले आफ्नो छोराको लागि ब्याङ्क ब्यालेन्स त खोलिदिनु भयो, तर उसको मेमोरी, बाल्यकालको मेमोरी खाली गरिदिनु भयो। याद राख्नुहोस्, 10 वर्षपछि तपाईँको अफिसले नयाँ नयाँ मान्छे भेट्नेछ, फेसबुकमा नयाँ साथी भेट्नेछ, तर यो छोराले आफ्नो बाल्यकाल कहिल्यै फिर्ता पाउने छैन। जुन बेला उसलाई तपाईँहरूको धेरै खाँचो थियो, त्यो बेला तपाईँहरू अनलाइन हुनुहुन्थ्यो, तर उसको लागि अभाइलेबल हुनुहुन्न थियो। याद राख्नुहोस्, यस्तो कामले चल्दैन।
हुन्छ, अब हामी क्लासतर्फ लाग्यौँ। तपाईँ उज्जवलको विषयमा विचार गर्नुहोला।
यति कुरा सुनेपछि उज्जवलको बाबा र मम्मी मौन भई विद्यालयबाट अभिभावक दिवसको दिन एटेन्ड नगरिकन घरतर्फ जानुहुनेछ। साँच्चै नै यो दृश्य भावुक छ। अबको पालोमा बाबा र आमा कति बेला मेरो छोरो घर आइपुग्छ र मैले गरेका सबै गल्तीहरूको माफ मागौँ भनेर कुरिरहेका छन्, घडी हेरिरहेका छन्। हजुरआमा चाहिँ तिमीहरूको बल्ल घैँटोमा घाम लागेछ नि, पख तिमीहरूलाई भनेर मुसु मुसु हाँस्दै बत्ती काट्दै हुनुहुन्छ। सोही बेला उज्जवल स्कुलबाट अभिभावक दिवस सकी, उसको कोचिङ सकी घर फर्किन्छ र यो दृश्य साँच्चै नै सुन्दर छ।
हजुरआमा, म घर आइपुगेँ।
बाबु, आजदेखि मेरो टिकटक नै तिम्रो आशा हुनेछ। मलाई माफ गरिदेऊ बाबु। मैले मोबाइलको उज्यालोमा लागेर मेरो घरको दियो निभ्न लागेको पत्तै पाइनँ। मलाई माफ गरिदेऊ बाबु।
उज्जवल छोरा, हामी त अन्धा भएका रहेछौँ, हामीलाई माफ गरिदेऊ। हामीले सोचेका थियौँ कि तिमीलाई सेवा सुविधा दिन नै ठुलो कुरा हो, तर तिम्रो मुस्कानभन्दा ठुलो यो संसारमा केही रहेनछ।
मम्मी बाबा, अब के तपाईँहरू पनि मसँग खेल्नुहुन्छ? राति सुत्दा मोबाइल होइन, कथा सुन्छौँ।
ए बाबु, अबदेखि एउटा नियम, हाम्रो घरभित्र छिर्ने बित्तिकै हाम्रो मोबाइल साइलेन्ट र हाम्रो माया लाउड हुनेछ।
बल्ल तिमीहरूको घैँटोमा घाम लागेछ होइन?
हो आमा।
दुवैजनाले आमासँग माफ मागी यो दृश्यको अन्त्य हुनेछ र अन्य विद्यार्थीहरू, उज्जवलका कक्षाका विद्यार्थीहरू मञ्चमा आई एउटा सन्देश दिन चाहन्छन्। सुनौ है त यो नाटकको मेन र मुख्य सन्देश। सम्पूर्ण विद्यार्थीहरू मञ्चमा प्रवेश गर्दैछन्। In one row. Start. Turn on the mic at first, please. Technician Mitra, please mic on गरिदिनु होला। माइक अन भएन। Start now.
हामीलाई ग्याजेट होइन, तपाईँहरूको साथ चाहियो। हामीलाई डाटा होइन, तपाईँहरूको माया चाहियो।
गफगाफ चाहियो, हामीलाई डाटा होइन, तपाईंहरूको साथ चाहियो। आदरणीय आमा बुबा, हामीलाई मोबाइल होइन, समय दिनु।
4 गते बुधबारका दिन ज्ञानज्योति इङ्ग्लिस स्कुलद्वारा आयोजित 28औँ वार्षिक उत्सव तथा अभिभावक दिवसको पावन अवसरमा तपाईँ यस विद्यालयको संयोजक जस्तो गरिमामय पदमा रही विगत लामो समयदेखि निष्ठावान र इमान्दारिताका साथ यहाँले यस विद्यालयमा गर्नुभएको योगदान र कार्यको उच्च मूल्याङ्कन गर्दै यहाँको उत्तरोत्तर प्रगतिको कामनासहित यो प्रशंसा पत्र प्रदान गरिएको छ।
प्रमुख अतिथि अकली चौधरी, उपप्रमुख, सुन्दरहैंचा नगरपालिका, प्रिन्सिपल देवी सिटौला, ज्ञानज्योति इङ्ग्लिस स्कुल, सुन्दरहैंचा 7, गोठगाउँ, मोरङ।
सरले यो प्रशंसा पत्र वाचन गर्नुभन्दा पहिला विद्यालयको संस्थापक मध्येको एक हुनुहुन्छ। तर पनि उहाँले यो विद्यालयलाई जति गर्नुपर्ने योगदान छ, त्योभन्दा धेरै आफ्नो क्षेत्रबाट खट्नु भएको छ। बिरामी हुँदा बिरामी छु भन्नुहुन्न, गल्दाखेरि म गलेँ पनि भन्नुहुन्न। त्यस्तो अवस्थामा पनि उहाँले यो विद्यालयलाई निकै ठुलो योगदान दिएर यो विद्यालयका नानीहरू बेलुका 9 बजेसम्म पनि अहिले कक्षा 10 का नानीहरूलाई रुकेर बस्नुहुन्छ, पढाएर बस्नुहुन्छ। बिहान 6 बजे नै आउनुहुन्छ, नानीहरूलाई पढाउनुहुन्छ। त्यसले गर्दाखेरि दिन रात नभनी, जाडो गर्मी नभनी, भोक तिर्खा नभनी विद्यालय र विद्यार्थीहरूलाई माथि निकै ठुलो योगदान दिएको छ। म कक्षा 10 का यी नानीहरू पनि आज ताली पड्काइरहनु भएको छ, अझै ठुलो ताली पड्काइदिनु हुनको लागि म अनुरोध गर्दछु। अवसरमा मेरो अनुपस्थितिमा म स्कुल छोडेँ भन्नु पनि पर्दैन।
उत्सव तथा अभिभावक दिवसको पावन अवसरमा तपाईँ यस विद्यालयको संयोजक जस्तो गरिमामय पदमा रही विगत लामो समयदेखि निष्ठावान र इमान्दारिताका साथ यहाँले यस विद्यालयमा गर्नुभएको योगदान र कार्यको उच्च मूल्याङ्कन गर्दै यहाँको उत्तरोत्तर प्रगतिको कामनासहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि अकली चौधरी, सुन्दरहैंचा नगरपालिका उपप्रमुख, सभाध्यक्ष तथा यस विद्यालयका संस्थापक प्रिन्सिपल श्री देवी सिटौलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आँखा झिम्काई तिमीलाई फकाउला, रिसाई तिमीलाई हँसाउला, जुन हेरी तिमीलाई हेरौँला, ए हेरौँला, फुलै टिपी तिमीलाई सजाउला।
अनिता बिष्टज्यू, श्री कमला रोकाज्यू, श्री सुस्मिता कोइरालाज्यू, श्री पारू।
हाम्रो अभिभावक।
AI in education. One of the biggest impact of AI can be seen in education. AI helps students learn faster and more easier. If a student
अन्तिम नृत्य शिक्षिकाहरूको रहेको छ। मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
भएन, तपाईँहरू सन्तोष मगरदेखि बाहेक जीवन चौधरी।
बसमा जाने भाइ बहिनीहरूलाई गएर बसिदिनु हुन अनुरोध गरिन्छ। बसमा जानुहुने भाइ बहिनीहरू।
छुट्ने बेला हामीले तपाईँहरूको लागि सानो उपहार तयार गरेका छौँ र त्यही हामी हजुरलाई अहिले दिन लागेका छौँ। धन्यवाद। यो उपहार चाहिँ अलिक कमेडी खालको छ कि, त्यसैले अलिक नराम्रो पाराले चाहिँ नलिनु होला। अलिक कमेडी मात्र, अलिक हँसिलो होस् भनेर अलिक कमेडी खालको बनाएका छौँ, त्यसैले अलिक नेगेटिभ चाहिँ नलिस्यो होला। हस् त, धन्यवाद।
विद्यार्थी भाइ बहिनीहरूलाई एउटा सूचना, पहिलो, दोस्रो र तेस्रो टिप एकैचोटि बस जाने भएको हुनाले तपाईँहरू तिनै टिपको एकैचोटि जानु हुन अनुरोध गरिन्छ। तपाईँहरू बसमा गएर बसिदिनु होला।
मैले कतै कुनै बेला कुनै विद्यार्थीलाई भनेको थिएँ होला सायद, यसलाई लगेर नुहाइदेऊ भनेको थिएँ होला, तर कक्षा 10मा त भनिनँ होला। पहिला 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 त्यो भने होला, त्यो लेखाएर छ। मलाई खुसी लाग्यो।
मैले विशेष गरी क्लासमा भन्ने भनाइलाई उहाँहरूले यहाँ लेख्नु भएको छ। मेरो भनाइ चाहिँ छ, "If you are good, I am the best. If you are good, I am the best. If you are bad, I am the worst" भनेर मैले भन्ने गरेको थिएँ। धन्यवाद तपाईँहरूलाई। Thank you very much.
यो कुरा तर यसरी यो तरिकाले पेस गर्नुहुन्छ भनेर मैले अड्कल पनि गरेको थिइनँ। त्यही भएर एकदमै हृदयदेखि नै एकदमै खुसी छु है। यहाँ चाहिँ के लेख्नु भएको छ भने, मेरो सिक्स सेन्सले भन्छ यो ब्याचले राम्रो मार्क्स ल्याउँछ, 4 GPA ल्याउँछ।
धन्यवाद।
धेरै छटपटी थियो, धेरै हतार थियो, धेरै सकस थियो, के पुग्दैन, के हुन्छ भन्ने थियो। आज हामी तपाईँहरू सबैको सहयोगले, तपाईँहरू सबैको साथले यो 28औँ अभिभावक दिवसलाई पूर्ण रूपमा हामीले सफल बनाएका छौँ। यो सफल बनाउनमा भूमिका निर्वाह गर्नुहुने यस विद्यालयका कोअर्डिनेटर जयेन्द्र भट्टराई सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी यो 28औँ अभिभावक दिवस सफलता रूपमा सम्पन्न गर्नको लागि यो विद्यालयका शिक्षक शिक्षिकाहरू, जसले यो दिवस सक्नको लागि, यो आजको तयारीको लागि निकै ठुलो भूमिका निर्वाह गर्नुभएको थियो, उहाँहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी यो अभिभावक दिवसलाई सफल बनाउनको लागि हाम्रा विद्यालयका सम्पूर्ण कर्मचारी साथीहरूलाई, मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि साथमा साथ दिएर, होस्टेमा हैँसे गरेर, आफूले जानेका कुराहरू गरेर, मलाई धेरै कुराहरूमा पनि सम्झाएर यो कार्यक्रम सफल बनाउन उहाँहरूले सहयोग गर्नुभयो। उहाँहरूलाई पनि म मेरो तर्फबाट, ज्ञानज्योति इङ्ग्लिस स्कुल र यो प्रिन्सिपलको तर्फबाट म धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यो कार्यक्रमलाई विश्व समक्ष पुर्याउनको लागि, सामाजिक सञ्जालमा विश्व समक्ष पुर्याउनको लागि सहयोग गर्नुहुने विभिन्न पत्रकारज्यूहरू, मुख्य गरी सुन्दर हरैचा अपडेटका प्रोप्राइटर शिव भट्टराई भोजपुरेज्यू, यसै गरी जनचर्चा टाइम्सका प्रोप्राइटर एलएन गजदारज्यू लगायत निष्पक्ष खबरका पत्रकार अनि राससका पत्रकार, शिखरबासका पत्रकार, इटहरी खबरका पत्रकारज्यूहरू सबैलाई म धन्यवाद नदिइरहन सक्दिनँ, किनभने उहाँहरूको काम अब हुन्छ। अहिलेसम्म हाम्रो काम भयो, अबको काम भनेको चाहिँ उहाँहरूको हुन्छ। अबदेखि काम बेलुका 7-8 बजेबाट चाहिँ यो काम उहाँले सुरु गर्नुहुन्छ। जति सहजताका साथ उहाँहरूले चाहिँ हामीलाई विश्व समक्ष पुर्याइदिनुहुन्छ, हाम्रा कुराहरू प्रचार प्रसार गरिदिनुहुन्छ, उहाँहरूलाई म धेरै धेरै अनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यो कार्यक्रममा यो यत्रो टन्टलापुर घाममा पनि यत्रो राम्रो टेन्ट, होइन, यो प्रकारको टेन्ट त मैले यहाँ पहिलोचोटि देखेँ, बडा रमाइलो टेन्ट रहेछ। यस्तो टेन्ट यहाँ लगाइदिएर सहयोग गर्नुहुने नमस्ते साउन्ड सेन्टरका प्रोप्राइटर तेज बहादुर खत्रीजीलाई पनि म धन्यवाद दिन चाहन्छु। यसै गरी उहाँको टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। यसै गरी यस विद्यालयका अभिभावकज्यूहरू जो चाहिँ हाम्रो कार्यक्रम हेरेर सफल बनाइदिनु भएको छ, नाचेर सफल बनाइदिनु भएको छ, हामीहरूलाई शुभेच्छा प्रकट गर्नुभएको छ, हामीलाई सहानुभूति प्रदान गर्नुभएको छ, उहाँहरू सबैलाई एकमुष्ट रूपमा म धन्यवाद दिन चाहन्छु। यसै गरी हामीलाई यहाँ उपस्थित नहुने अभिभावकज्यूहरू विदेशमा बसेर पनि मलाई शुभकामना अहिले पनि पठाइरहनु भएको छ मेरो मोबाइलमा। विदेशमा रहनुहुने हाम्रा अभिभावकज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब समयले पनि नेटो काटिसकेको छ, धेरै समय बितिसकेको छ, अब हामीलाई पनि घर जान हतार भएको छ। र यति भन्दै कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूले आज हामीलाई पूर्व सन्ध्यामा, एसईईको पूर्व सन्ध्यामा एक एकवटा यो टोकन अफ लभ नै भनौँ, मायाको चिनो दिनुभएको छ। म कक्षा 10 का भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै, अब बाँकी छैन होला दिन कतै। अनि अर्को, यो हामीले जुन विज्ञान प्रदर्शनी गरेका छौँ, कल्चर प्रदर्शनी गरेका छौँ, यो प्रदर्शनीमा सहयोग गर्नुहुने सम्पूर्ण शिक्षकहरू अनि प्रदर्शनीमा भाग लिने विद्यार्थीहरूलाई पनि म धन्यवाद दिँदै यो आजको कार्यक्रम म यहीँ अन्त्य भएको यहाँहरूलाई जानकारी गर्दछु। धन्यवाद।